सल्यानको छत्रेश्वरी गाउँपालिकाले सम्भवतः पहिलो पटक श्रम ऐन र ट्रेड युनियनका विषयमा अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। 2081 असार 12 गते भोटेचौरमा सञ्चालित उक्त कार्यक्रममा पालिकाभित्रका श्रमिकहरूलाई श्रम ऐन र सामाजिक सुरक्षा ऐनको बारेमा जानकारी गराइएको थियो। मर्यादित काम र श्रमिकको सामाजिक सुरक्षाको ग्यारेन्टीको लागि सामाजिक सुरक्षा ऐनको प्रभावकारी कार्यान्वयन र यसमा स्थानीय सरकारको भूमिका लगायतका विषयमा पनि बृहत अन्तर्क्रिया गरियो। धेरैभन्दा धेरै श्रमिकहरूलाई सामाजिक सुरक्षाको प्रत्याभूति गराउने, सामाजिक सम्बन्ध बलियो बनाएर राख्ने, शारीरिक मानसिक शोषण र अन्याय अत्याचारको विरुद्ध सचेत बनाउने, सामाजिक सुरक्षामा बढीभन्दा बढी श्रमिकको पहुँच कायम गर्ने र श्रम ऐनको पूर्ण कार्यान्वयनको लागि श्रम अडिटको प्रभावकारी कार्यान्वयनबारे जानकारी गराउने, उचित श्रम अभ्यास तथा सङ्गठन स्वतन्त्रतालाई श्रमिकहरूको मौलिक हकको रूपमा स्थापित गर्ने, आर्थिक शोषणका सबै रूपहरूलाई समाप्त पारी वर्गीय रूपमा समतामूलक समाजको स्थापना गर्ने, वर्ग आधारित लैङ्गिक, जातीय र क्षेत्रीय समावेशीकरणको माध्यमबाट सामाजिक उत्पीडनका सबै खाले स्वरूपलाई अन्त्य गरेर भेदभाव मुक्त समाज स्थापना गर्ने लगायतका उद्देश्य प्राप्तिका लागि यस प्रकारको कार्यक्रम सञ्चालन गरिएको हो। अभिमुखीकरण कार्यक्रममा सहभागी भएपछि धेरै विषयमा जानकार भएको श्रमिकहरूको भनाइ छ। काम गरेको ज्याला नपाउने लगायतका विभिन्न समस्या आफूहरूले भोगिरहेको भन्दै यसरी समस्या आइपरेमा न्यायका लागि आवश्यक जानकारी प्राप्त गरेको छत्रेश्वरी 5 लेख पोखराका मानबहादुर ओलीले बताउनुभयो।
अनि यस्तो कार्यक्रम ल्याउनलाई राम्रो भयो। अब हामी काम गर्ने रोजगारलाई अनि ठगेपछि पैसा पाए अनि दिँदैन थियो काम गरेपछि, तर अहिले दिने भयो, राम्रै भयो। अहिले त हजुर मैले त मिस्त्री काम गर्थेँ हजुर, अनि अहिले के गर्ने के गर्ने के गर्ने यस्तै दिएन हजुर। एउटा घर हालिदिनु 25,000 रुपियाँ दिएन, त्यही खाइदियो।
कामको सिलसिलामा कुनै श्रमिक दुर्घटनामा परेमा वा बिरामी परेमा त्यस्तो श्रमिकलाई उपचारको लागि तत्काल अस्पताल वा स्वास्थ्य केन्द्रसम्म लैजानका लागि आवश्यक व्यवस्था गर्नुपर्ने रोजगारदाताको कर्तव्य हो। श्रम नियमावलीमा रहेका यस्ता विविध विषयमा आफूहरूले जान्ने मौका पाएको सहभागी भूमा विक बताउनुहुन्छ।
अब हाम्रो काम गरेको श्रम गर्ने काम गरेकाको काम गरे बाबत कहीँ चोटपटक लाग्यो भने चाहिँ चोटपटक लागेकोमा त्यहाँको उपचार खर्च गर्ने भनेर भन्न बुझेँ।
कारखाना तथा कारखानामा काम गर्ने मजदुर सम्बन्धी ऐन 2016लाई मजदुर सम्बन्धी पहिलो ऐनको रूपमा लिन सकिन्छ। 2046 सालको राजनीतिक परिवर्तनपछि गठित सरकारले 2048 सालमा श्रम ऐन र 2049 सालमा ट्रेड युनियन ऐन जारी गर्यो। ती दुई ऐनले एकातिर मजदुरहरूको न्यूनतम ज्याला, सुविधा र कार्य व्यवस्थापनको विषयलाई संस्थागत गर्दै लगे भने अर्कोतर्फ ट्रेड युनियनहरूको साङ्गठनिक र संरचनागत व्यवस्थालाई स्पष्ट पारिदिएका छन्। 2048 सालको श्रम ऐन मजदुर हक हितका लागि उपयोगी भए पनि कार्यान्वयन हुन र अनौपचारिक क्षेत्रलाई पूर्ण रूपमा समेट्न नसकेको अवस्थामा नयाँ श्रम ऐन आवश्यक पर्यो। लामो छलफल, अन्तर्राष्ट्रिय श्रम सङ्गठनहरूको मध्यस्थता र सक्रिय सहयोग एवं मजदुर सङ्गठनहरूको साझा संस्थाको निरन्तरको संलग्नता र सरकारको पनि सक्रियताको कारण श्रम ऐन 2074 आयो। यो ऐन श्रम सम्बन्धी मुख्य कानुनको रूपमा छ। यस ऐनमा सबै प्रकारका श्रमिकले काम गरेको प्रत्येक दिनको पारिश्रमिकका साथसाथै सामाजिक सुरक्षा प्राप्त गर्न सक्ने व्यवस्था छ। यसमा कामको स्पष्ट वर्गीकरण छ भने अनौपचारिक क्षेत्रलाई समेत समेटिएको छ। यसर्थ श्रम ऐनको प्रावधानको बारे सुसूचित गर्नका लागि गाउँपालिकाले अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको हो। अभिमुखीकरण कार्यक्रम पश्चात सहजकर्ता तथा मानवाधिकार कर्मी रामचन्द्र रेग्मी।
श्रम ऐन समग्र सबै श्रमिकहरूका लागि बनाइएको ऐन हो। यो ऐनको विषयमा धेरै चाहिँ पालिकाहरूमा अथवा धेरै श्रमिकहरू अथवा चाहिँ आम नागरिकहरूमा यसको सचेतनाको लेभल चाहिँ अलिकति कमी जस्तो चाहिँ हामीले महसुस गरेका थियौँ। यो पालिकाले यो सुरुवात गरेको छ, म धन्यवाद दिन चाहन्छु। यो हाम्रो श्रमिकसँग सम्बन्धित मात्रै नभएर हामी सबैको सरोकारको विषय हो र यो विषयमा सङ्घीय ऐन बनेको छ। सङ्घीय ऐन अनुसार चाहिँ स्थानीय लेभलमा त्यसको चाहिँ कार्यान्वयन भएको छ कि छैन, त्यसको अनुगमन भएको छ कि छैन, अथवा चाहिँ त्यसको अभ्यासहरू के के छ, त्योसँग त्यो ऐनमा टेकेर स्थानीय तहले आफूले चाहिँ बनाउनु पर्ने स्थानीय तहको श्रमिक ऐन बनाउनु पर्ने कुराहरू होला, सामाजिक सुरक्षाको कुराहरू होला, सामाजिक सुरक्षा कोषको कुराहरू होला, अथवा चाहिँ त्यसमा चाहिँ आम चाहिँ श्रमिकहरूलाई चाहिँ सहभागिता गराउने कुरा होला। यसमा चाहिँ को कसको सरकारवालाहरू कसको कसको भूमिका के हुनसक्छ, स्थानीय तहको भूमिका के हुनसक्छ, आम नागरिकको भूमिका के हुनसक्छ, श्रमिकहरूको भूमिका के हुनसक्छ भन्ने सन्दर्भमा हामीले चाहिँ यो ऐनमा टेकेर थुप्रै खालको छलफल चाहिँ आज गरेका छौँ।
रोजगारदाताले श्रमिकलाई बिदा नदिनु, श्रम शोषण गरिरहनु, मजदुरको अधिकार कुण्ठित गर्नु, न्यून ज्याला र नियुक्ति पत्र बिना रोजगारीमा राख्नु अहिले पनि विद्यमान समस्या हुन्। यस सन्दर्भमा श्रमिकहरू काँधमा काँध मिलाएर जागरुक हुनु आजको आवश्यकता छ। छत्रेश्वरीको अभिमुखीकरणमा सहभागी भएपछि मजदुरहरू पनि जागरुक बन्नुपर्ने रहेछ, रोजगारीको अवसरहरूको खोजी पनि गर्नुपर्ने रहेछ भन्ने कुराको जानकारी पाएको भूपबहादुर खड्का बताउनुहुन्छ।
यस्तो खोजेपछि पाइने चाहिँ होइन। अब आफूले नखोज्दासम्म, अब बालक नरोज्दासम्म आमाको दुध, आमाले दुध पिलाउनु नि, त्यस्तै यो हुँदो रहेछ। आफू लागि पर्ने भने चाहिँ अब कानुनसम्म बुझ्नुपर्ने, बुझिने रहेछ होइन। कामको खोजी गर्नुपर्ने रहेछ। खोजी नगर्दा काम पनि नपाउने, बेरोजगारी बस्नुपर्ने त्यस्तो हुँदो रहेछ।
श्रम ऐनको कार्यान्वयन तथा श्रम अधिकारका लागि छत्रेश्वरी गाउँपालिकाको रोजगार सेवा केन्द्रले समेत आवश्यक कार्य गरिरहेको छ। रोजगार संयोजक पवन केसी।
समान ज्याला र समान काम, जस्तो कि प्रधानमन्त्री रोजगार कार्यक्रममा समान ज्याला, महिला पुरुषलाई समान ज्याला र समान काम दिने व्यवस्था गरेको छ। त्यसको चाहिँ दैनिक काम गरे बापत 668 ज्याला महिला पुरुषलाई समान व्यवस्था गरेको छ। कुनै पनि डर, धम्की, त्रास देखाई कुनै पनि काम, सेवा अथवा श्रमिकहरूलाई काममा लगाउने नलगाउने व्यवस्था रहेको छ। योभन्दा बाहेक चाहिँ अब जस्तो कि अब प्रधानमन्त्री रोजगार कार्यक्रमले अनि बेरोजगार व्यक्तिहरूलाई सूचीकृत गर्ने लगायत अब 100 दिनको रोजगार प्रत्याभूत गर्ने तरिकाले व्यवस्था इत्यादि व्यवस्थाहरू गरेको पाइन्छ।
श्रमिकहरूको पेसागत हक हितको सुरक्षा, अधिकारहरूको संरक्षण र प्रवर्धन कार्यका लागि ट्रेड युनियनको भूमिका तथा श्रमिकहरूको लागि श्रम ऐनको व्यवस्था, कार्यान्वयनको अवस्था र स्थानीय तहको भूमिका लगायतको विषयमा गाउँपालिकाभित्रका श्रमिक वर्ग, जनप्रतिनिधि तथा कर्मचारीहरूलाई अभिमुखीकरण गरिएको हो।
स्थानीय तहले योगदानमा आधारित सुरक्षा कोषमा चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ र स्थानीय तहमा भएका अनौपचारिक क्षेत्रमा भएका श्रमिकहरूलाई चाहिँ कोषमा कसरी आबद्ध गराउन सकिन्छ र त्यसमा कोषमा भएका सेवा सुविधाहरू के कस्ता छन् भनेर चाहिँ जानकारी गराएको थिएँ। यसमा चाहिँ के छ भन्दाखेरि योगदानमा आधारित सामाजिक सुरक्षा कोष भन्दा बित्तिकै यो योगदान गर्ने मान्छे मात्रै यो कोषमा चाहिँ आबद्ध हुन पाउँछ। योगदान भनेको कुनै पनि श्रमिकले त्यो कोषमा आबद्ध हुनलाई चाहिँ सर्टेन पर्सेन्ट रकम चाहिँ कोषमा जम्मा गर्नुपर्ने हुन्छ र कुनै पनि मान्छेले चाहिँ जम्मा गर्न चाहेन भने चाहिँ त्यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुन पाउँदैन। त्यो जम्मा गर्यो, सर्टेन पर्सेन्ट चाहिँ जम्मा गर्यो भने चाहिँ त्यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुन्छ। त्यो भएर नै चाहिँ योगदानमा आधारित भनेर योगदान भन्ने शब्द जोडेको हो। यसमा चाहिँ के छ भन्दाखेरि स्थानीय तहले आफ्नो क्षेत्रभित्रका अनौपचारिक क्षेत्रमा कार्यरत जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ तथ्याङ्क अभिलेख गरेर उहाँहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने अधिकार अहिले चाहिँ स्थानीय तहलाई दिएको छ। यो स्थानीय तहले चाहिँ यो कार्यक्रम चाहिँ अगाडि बढाउन सक्छ चाह्यो भने र त्यसको लागि चाहिँ स्थानीय तहले सामाजिक सुरक्षा कोषसँग चाहिँ सम्झौता गरेर आफ्नो पालिका क्षेत्रभित्रका चाहिँ अनौपचारिक क्षेत्रमा जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरूको तथ्याङ्क अभिलेख गरेर उहाँहरूलाई चाहिँ कोषमा आबद्ध गराउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसमा यो कोषमा आबद्ध हुनलाई चाहिँ 20 पोइन्ट उसको चाहिँ न्यूनतम आधारभूत तलबको चाहिँ 20.37% चाहिँ कोषमा जम्मा गर्नुपर्ने हुन्छ। यसमा चाहिँ 11% रकम चाहिँ त्यो न्यूनतम पारिश्रमिकको 11% चाहिँ त्यो व्यक्तिले चाहिँ श्रमिकले चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। त्यसमा रहेको बाँकी चाहिँ 9.37% चाहिँ रोजगारदाता अथवा चाहिँ स्थानीय सरकारले, रोजगारदाता छैन भने जस्तो अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको चाहिँ रोजगारदाता नहुने भएको हुनाले चाहिँ यसको जिम्मा चाहिँ स्थानीय सरकारलाई दिएको छ। यो स्थानीय सरकारले चाह्यो भने 9.37% चाहिँ रकम स्थानीय तहले साझेदारी गर्ने तरिकाले कोषसँग सम्झौता गर्यो भने स्थानीय पालिकाभित्र काम गरिरहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई यो कोषमा आबद्ध गराउन सकिन्छ।
गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरुप्रसाद योगीको अध्यक्षतामा भएको कार्यक्रममा गाउँपालिकाका अध्यक्ष ओजबहादुर बुढाथोकी, उपाध्यक्ष बुद्धकुमारी खत्री, गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 5 का वडा अध्यक्ष फौद बहादुर बस्नेत, वडा नम्बर 3 का वडा अध्यक्ष तीर्थराज दाहाल, वडा नम्बर 4 का वडा अध्यक्ष छविलाल खत्री, 6 का वडा अध्यक्ष टीकाराम बुढा, 7 का वडा अध्यक्ष टेकबहादुर विष्ट, वडा स्तरबाट श्रमिकहरू, श्रमिक संगठनका प्रतिनिधिहरू, कर्मचारीहरू लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरुप्रसाद योगीले श्रमिकहरूले आफ्नो हक अधिकार र राज्यले प्रदान गर्ने सुविधाको बारेमा जानकार हुन आवश्यक रहेको बताउनुभयो।
श्रम ऐन र ट्रेड युनियन सम्बन्धी हक अधिकार र ऐनमा व्यवस्था भएका कुराहरूलाई हामीले यो अभिमुखीकरण कार्यक्रममा हाम्रो प्रशिक्षक सरहरूबाट बुझ्नेछौँ। त्यसमा भएका व्यवस्थाहरू के के छन् भन्ने कुराहरू पनि यहाँहरू सबैले बुझ्नुहुनेछ। यसको बारेमा जुन हामी श्रमिकहरू, हामी सबै श्रमिकहरू नै हौँ, हामी कर्मचारीहरू जो जुनसुकै काममा खटिएर काम गर्ने पनि श्रमिकहरू हौँ, कर्मचारी लगायत सबै विभिन्न सङ्घ संस्थाहरू, विभिन्न कल कारखानाहरू, उद्योग धन्दाहरू, त्यस्तै विभिन्न निर्माणका योजनाहरूमा काम गर्ने हामी सबै कर्मचारीहरूको एउटा चाहिँ हक अधिकार यो श्रम ऐनमा चाहिँ उल्लेख भएका कुराहरू के के छन् भन्ने कुराहरू पनि हामीले यो प्रशिक्षण कार्यक्रममा बुझ्नेछौँ।
कार्यक्रममा सामाजिक सुरक्षा, श्रमिकहरूको लागि राज्यले प्रदान गरेको सेवा सुविधा, स्थानीय सरकारको भूमिका, रोजगारदाता र श्रमिकहरूको सम्बन्ध, श्रम ऐन र ट्रेड युनियन, श्रम र श्रमिकका समस्यासँग जोडिएर छत्रेश्वरी गाउँपालिकाको न्यायिक समितिमा आउने उजुरी र न्याय प्राप्ति लगायतका विषयमा सहजकर्ताहरूले प्रस्तुतिकरण गर्नुभएको थियो।
यस छत्रेश्वरी गाउँपालिकामा श्रम ऐन अन्तर्गतका विवादहरू केही आउने गरेका छन् र जुन श्रम गराएर ज्याला नदिएका र त्यस्ता ज्याला नपाएका व्यक्तिहरूले ज्याला मजदुरी गरेको रकम दिलाइ पाऊँ भनेर न्यायिक समितिमा निवेदन दिने गर्नुभएको छ र ती प्रक्रियागत रूपमा यस न्यायिक समितिले छलफल गरी निर्णय गरी त्यस्ता ज्यालाबाट वञ्चित भएका पीडित व्यक्तिहरूलाई ज्याला रकम उपलब्ध गराउने निर्णयसहित कार्यान्वयन गरेको छ। यस विषयमा श्रम ऐन अन्तर्गतका विवादहरू कहाँ उजुरी दिने, कुन कुन निकायमा उजुरी दिन सकिन्छ र ती श्रम अदालत गठन गर्नका लागि नेपाल सरकारले चाहिँ नि राजपत्रमा प्रकाशित गरी त्यस्ता श्रम अदालतहरू गठन गर्ने र त्यो श्रम अदालतले चाहिँ नि श्रमिक सम्बन्धीका विवादहरू हेर्ने भन्ने कानुनी व्यवस्था भएअनुसार सम्भव भए त्यस्तो अवस्था आएमा श्रम अदालतहरू गठन गर्ने र त्यस्तो अवस्था श्रम अदालत गठन नभएको अवस्थामा चाहिँ उच्च अदालतलाई श्रम सम्बन्धी विवादहरू हेर्ने अधिकार चाहिँ रहेकोले त्यस्ता पीडित व्यक्तिहरू अथवा श्रम सम्बन्धी चाहिँ पीडित व्यक्तिहरू उच्च अदालतमा गएर चाहिँ निवेदन उजुरी दिन सक्ने व्यवस्था छ भन्ने कुरा पनि जानकारी गराइयो।
ट्रेड युनियनका प्रतिनिधि तोमानन्द केसीले अभिमुखीकरण कार्यक्रमको उद्देश्यको बारेमा प्रस्ट्याउनु भएको थियो। समान कामको समान पारिश्रमिकको कार्यान्वयन आवश्यक रहेको गाउँपालिकाका उपाध्यक्ष बुद्धकुमारी खत्रीको भनाइ छ।
र हाम्रो काम गरिरहेका हामी सबै श्रमिक हौँ। हामीले समान कामको समान ज्याला पाउनुपर्छ भन्ने हाम्रो माग पनि हो र हामीले काम गरिरहेका छौँ। त्यसको चाहिँ अहिले पनि अझै पनि कतै कतै विभेद चाहिँ भइरहेको अवस्था पनि छ। त्यसलाई चाहिँ समान कामको समान ज्याला हुनुपर्छ भन्ने त्यो भनाइ पनि छ। र हामीले काम गर्दै गर्ने क्रममा हामी सबै श्रमिकले हामीले कतै न कतैबाट जोडिएका हुन्छौँ, कतै न कतैबाट केही न केही काम गरिरहेकै हुन्छौँ। त्यो कामको ज्याला लगायत अन्य कुराहरू पनि हामी समान हुनुपर्छ भन्ने हो। महिला पुरुष लगायत हामी सबैले एकै किसिमको समान तरिकाले जसले श्रम गर्छ त्यसको श्रमको उच्च मूल्याङ्कन हुने र उच्च महत्त्व पनि हुने हुन्छ भन्ने मलाई लाग्छ।
श्रमिक क्षेत्रमा गाउँपालिकाले प्रदान गर्ने सेवा सुविधामा गुणस्तर कायम गर्न, श्रम र श्रमिक कार्यक्रमहरूमा श्रमिकहरूको उल्लेख्य सहभागिता बढाउन, श्रम ऐन 2074 र नियमावलीले दिएका अधिकारहरूको बारेमा जानकारी गराउन छत्रेश्वरी गाउँपालिकाले सुरुवातको रूपमा कार्यक्रम अघि बढाएको गाउँपालिकाका अध्यक्ष ओजबहादुर बुढाथोकीको भनाइ छ।
थुप्रै कुराहरू त बाँकी नै छन्।
हामीले स्थानीय तहको सरकारबाट सबै कुराको लागू गर्न सकिन्छ या सकिँदैन, नियमलाई त पालना गर्नुपर्ने कुरा त छँदैछ, तैपनि यहाँहरूलाई त्यो विषयमा सुसूचित गराउनु पर्ने आवश्यकता ठानिकन हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यहाँ ट्रेड युनियनमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ। हामी सबै श्रमिक भएको नाताले हामी कुनै पेसामा आबद्ध छौँ। महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ या कर्मचारी साथीहरू पनि हुनुहुन्छ, कोही धारामा काम गर्ने श्रमिक मजदुरहरू पनि हुनुहुन्छ र विभिन्न क्षेत्रमा यो ट्रेड युनियन भनेको अथवा श्रम, हामी कुनै न कुनै रूपमा श्रम गरिरहेका हुन्छौँ। त्यसको अधिकार क्षेत्रहरू कहाँ हो, के हो, हामीले प्राप्त गर्नुपर्ने व्यवस्था के छ, सरकारले के व्यवस्था गरेको छ ऐनमा भन्ने सन्दर्भमा हाम्रो विज्ञ साथीहरू यहाँ हुनुहुन्छ। तीनजना साथीहरूले कानुनमा भएका कुरा, ऐनमा भएका कुराहरूको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउनुहुनेछ।
श्रमिकले आफ्नो कार्यस्थलमा काम गरे बापत पारिश्रमिक मात्र होइन, अन्य केही आधारभूत सुविधाहरू समेत प्राप्त गर्ने हैसियत राख्दछन्, जसलाई श्रमिक अधिकार भनिन्छ। श्रमिक अधिकारलाई मानव अधिकार पनि भनिन्छ। श्रमिक अधिकारबाट वञ्चित रहेका श्रमिकहरूलाई अधिकार सम्पन्न बनाउने कार्य ट्रेड युनियनले गर्नुपर्दछ। अधिकार भन्ने कुरा उपहार होइन, यसर्थ यसको उपयोग गर्नबाट वञ्चित हुनु भनेको आफ्नो अधिकारको बारेमा ज्ञान नहुनु वा श्रमिकहरू असङ्गठित हुनु नै हो। कामको प्रकृति र प्रतिष्ठानको अवस्था अनुसार श्रमिकले धेरै अधिकारहरूको माग गर्न सक्दछन्, तर पनि आधारभूत श्रमिक अधिकारहरूलाई व्यवस्थापकले उपलब्ध गराउनु पर्ने आजको आवश्यकता छ। श्रमिक अधिकारलाई व्यवस्थापन गर्न स्थानीय तहसँगै अन्य सरकारवालाले समेत प्राथमिकताका साथ काम गर्नुपर्दछ।